नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, राजनीति पेसा नभई सेवा हुनुपर्ने, तर यहाँ नेताहरूले पेसा के भन्दा राजनीति भन्ने होडले नै प्रश्न पार्छ। नेताहरू कमाउन मात्रै राजनीतिमा होमिएका छन्, पद र पैसाका लागि मरिमेट्छन् अनि कर्मचारी र सांसद पाल्न नै नसक्ने अवस्थामा पुगेको राज्यले जनतालाई कस्तो राहत र सहुलियत दिन्छ, नागरिकलाई समृद्ध र सुखी कसरी बनाउँछ, विश्वास गर्ने भरोसा गर्नेहरूभन्दा प्रश्न र आशंका गर्नेहरू बढी छन्। राजनीतिलाई नागरिकले कति राम्रो व्यवस्था भन्दै स्वागत गर्नुपर्ने, तर नेपालमा शासक र प्रशासक भनेकै ब्वाँसा हुन्, देश लुट्छन्, किर्ना जस्तै पुट्ट मुटाउँछन् भन्ने भाष्य स्थापित हुँदैछ। नेता भन्ने बित्तिकै, कर्मचारी भन्ने बित्तिकै ठग फटा भन्नेहरूको जमात बढ्दो छ। अहिले देश आर्थिक अनि राजनैतिक रूपमा जर्जर अवस्थामा छ। आर्थिक अवस्था थिलो थिलो बन्दा देशसँगै जनताले शास्ति पाइरहेका छन्। बजारमा पैसाको चरम अभाव छ। सधैँ नाफामा चल्ने बैङ्कले ऋणीमाथि अहिले पनि अन्याय गरिरहेका छन्। सहकारीका कारण लाखौं जनतामा रुवाबासी चलेको छ। अब सांसद सङ्ख्यासँगै समानुपातिक निर्वाचन प्रणाली नै हटाउनु पर्ने कोणबाट समेत बहस हुन थालेको छ। देशले धान्नै नसक्ने प्रशासनिक र राजनीतिक संरचना कहिलेसम्म? नागरिकले प्रश्न गरिरहँदा प्रदेश एकमा देखा परेको लफडा अनि प्रदेश र समानुपातिकको राज्यकोषमा परेको भारको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि 15 वर्ष बित्यो। जनताले अहिलेसम्म पनि सेवा लिँदा शास्ति बाँच्नका लागि महँगीको मार खेप्नु परिरहेकै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताका लागि अफाप सिद्ध हुँदा नेता र कार्यकर्ताका लागि भने फलिफाप नै फलिफाप बनेको छ। फेरिएको व्यवस्थामा 36,000 बढी नेता कार्यकर्तालाई प्रत्यक्ष रूपमा र अन्य हजारौं कार्यकर्ता आसेपासेलाई यो गणतन्त्रले मालामाल नै बनाएको छ। कर्मचारी र नेता पाल्नमै राज्यको ढुकुटी सकिँदै गर्दा अहिले त प्रदेश सरकारमै हाना थाप्छ। कोशी प्रदेशमा सुरु भएको सत्ता स्वार्थको लफडाले प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उब्जाइदिएको छ। बाँकी यो रिपोर्टमा।
कोशी प्रदेशमा देखिएको सत्ता विवादले प्रदेश संरचनामाथि प्रश्न उठेको छ। सत्तारूढ गठबन्धन र विपक्षी गठबन्धनको सत्ता तानातानले कोशी प्रदेशमा मात्र होइन, समग्र प्रदेश संरचनामाथि नै औँला उठ्न थालेको छ। प्रतिपक्षी एमालेका हिक्मत कुमार कार्की र सत्तापक्ष नेपाली काङ्ग्रेसका उद्धव थापाबीच मुख्यमन्त्रीमा देखिएको विवादले कोशीसँगै अन्य 6 प्रदेशमाथि पनि जनताले अविश्वास गर्ने आधारहरू बनेको छ। जसरी पनि मुख्यमन्त्री पद हत्याउने काङ्ग्रेससहित कोशीको सत्तारूढ गठबन्धनले संविधान कुल्चेको छ। सत्ता गठबन्धनको यस्तो हरकतबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमाले असन्तुष्ट छ। एमाले आफ्नो पार्टीका संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउने लबिङ नै सुरु गरेको छ। उद्धव थापाको सरकारलाई मान्यता नदिन र आफूलाई मुख्यमन्त्री बनाउन स्वयं कार्की नै सर्वोच्च पुगेपछि सर्वोच्चले समेत दीर्घकालीन निर्णय नगर्न र भदौ 15 गतेसम्म लिखित जवाब पेश गर्न कोशी प्रदेश सरकारलाई आदेश दिइसकेको छ। यता एमाले अब आफ्नै नेतृत्वमा बहुमतको सरकार गठन हुने बताइरहेको छ।
होइन, प्रयास त हामीले सर्वोच्च अदालतमा रिट निवेदनमै माग गरेका छौँ। अब सर्वोच्च अदालतको श्रावण 11 को आदेशमै उल्लेखित भएको 2 धारा, संविधानको धारा 168 को उपधारा 2 बमोजिमको सरकारले वैधानिक हिसाबले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वाभाविक ढङ्गले उपधारा 3 बमोजिमको सरकार बन्छ भनेर त सर्वोच्च अदालतले आफ्नो आदेशमा व्याख्या गरेको छ। त्यसो हुँदा हामी सबभन्दा ठुलो दलको हैसियतले हामीले सरकार बन्ने अवसर प्राप्त होला भन्ने कुरामा विश्वस्त र आशावादी छौँ। त्यस अवस्थामा हामीले सरकार बनाउँछौँ र सरकार बनाइसके 30 दिनभित्र विश्वासको मतका निम्ति आवश्यक सङ्ख्या पुर्याउन पहल गर्छौँ, पुर्याउने प्रयत्न गर्छौँ, सकेसम्म पुर्याउँछौँ। अनि यसको त्यो प्रश्न उठेको छ, प्रश्न थप पेचिलो पनि बनेको छ। यसको समाधान भनेको सजिलो बहुमतको अङ्कगणितयुक्त दलहरूको एउटा चाहिँ सहकार्य निर्माण गर्ने, त्यसले 5 वर्ष पालो पालो वा एकल सरकारको हिसाबले सरकार बनाउने, राम्रो काम गर्ने, सुशासन कायम गर्ने र प्रदेशप्रतिको जनताप्रतिको आकर्षण स्थापित गर्ने कुरामा निरन्तर प्रयत्नका साथ अगाडि बढ्ने। कोशी प्रदेशको अङ्कगणितको जुन जटिलता छ त्यसलाई हेरेर केन्द्रीय सत्ता गठबन्धनमा ले लचिलो हुनुपर्छ। हामी पनि नेकपा एमाले पनि एक हदसम्म लचिलो बन्छौँ, त्यसले बिचमा एउटा निकासको बिन्दु फेला पर्छ र त्यो नै निकास हुन्छ र अगाडि बढ्छ। यसको जटिलताको समाधान भनेको जसले संविधानको बारम्बार उल्लङ्घन गर्छ संविधानको उल्लङ्घन नहुने गरीको व्यवहारिक हिसाबले लचिलो बन्नुपर्छ, ताकि संविधानको उल्लङ्घन पनि नहोस्, सरकारको स्थिरता पनि रहोस् र केन्द्रीय सत्ता गठबन्धनको हठबाट पनि त्यो कोशी प्रदेश कुनै न कुनै हिसाबले मुक्त होस्। त्यहाँ भएका दलहरू कोहीसँग हामी सहकार्य गर्छौँ। त्यहाँ जुन दलहरू छन् जो हामीलाई नपुग्छ सङ्ख्या, त्यो नपुग भएको सङ्ख्या पुर्याउनको निम्ति कुनै दलहरूसँग हामी सहकार्य गर्छौँ, कुनै खास शर्तका आधारमा, खास मान्यताका आधारमा, खास चाहिँ के भनेदेखि खालको चाहिँ के भने तौर तरिकाका आधारमा हामी कुनै एकभन्दा बढी दलहरूसँग नयाँ उचाइबाट, नयाँ सिराबाट सहकार्यको प्रक्रियालाई जोड्न चाहन्छौँ, जोड्छौँ र बहुमत पुर्याउँछौँ।
विश्वासको मत लिने दिन प्रदेश सभाको सञ्चालन गरिरहेका काङ्ग्रेस सांसद इसरायल मन्सुरीले मुख्यमन्त्री थापालाई विश्वासको मत दिएपछि अहिले कोशीमा सङ्कट देखिएको हो। सर्वोच्च अदालतले कामचलाउ हुने गरी कोशी प्रदेश सरकारका नाममा आदेश दिइसकेको छ। कोशीमा संविधान मिचिएको सर्वोच्चको ठहर छ। कोशीमा देखिएको विवादले अहिले सत्ता गठबन्धनमै पनि खटपट देखिन थालेको छ। सत्तारूढ दल एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कोशीमा सत्तारूढ गठबन्धनले संविधान मिचेको अभिव्यक्ति दिएका छन्।
संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एक पछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भनेर एउटा सवाल छ। हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुनु हुँदैन।
अहिले कोशी प्रदेश सरकारमा विवाद देखिएका बेला मध्य प्रदेश सरकारले समेत अहिलेसम्म पूर्णता पाउन सकेको छैन। सरकारमा सहभागी दलहरूका बीचमा मन्त्रालय भागभण्डामा कुरा नमिल्दा मध्य प्रदेश सरकार समेत अलमलमा देखिएको छ। अन्य प्रदेशमा समेत सत्ताको हानथापले प्रदेश संरचनामाथि नै प्रश्न उठ्न थालेको छ। नागरिकलाई महँगी र ऋणको भार, नेता र प्रशासकलाई पद अनि पैसाको हानथाप।
87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारी पाल्नुपर्ने यो देशले उसै गरी सांसद र मन्त्री समेत चाहिने भन्दा बढी पालिरहेको छ। प्रदेशमा सुरु भएको लफडा अनि सत्ताको हानाथापले देशको राजनीति र प्रशासनिक संरचनालाई बदल्नुपर्ने आवाज बाक्लिँदै गर्दा सङ्घीय सांसदसँगै प्रदेश संरचनाले राज्यकोषमा बढाएको आर्थिक भारको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। 3 करोड समेत जनसङ्ख्या नभएको यो देशमा करिब 1 लाख कर्मचारी, सुरक्षाकर्मीको सङ्ख्या उस्तै। अझ नेता कार्यकर्तासँगै उनीहरूका आफन्त आसेपासे भर्तीमा समेत राज्यमाथि नै भार। सङ्घको 2 सदन र 7वटा प्रदेशमा जम्मा जम्मी 884 जना सांसद, सयौं मन्त्री पाल्न महिनामै अर्बौं खर्चिनुपर्ने बाध्यताले यति बेला समानुपातिक निर्वाचन प्रणाली र प्रदेश खारेजीको मुद्दा पेचिलो बन्न थालेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
राजनीति सेवा होइन उद्योग बन्यो। सांसद पाल्न नै वार्षिक 1 अर्बभन्दा बढी खर्च। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभामा मात्रै प्रत्यक्ष, समानुपातिक र मनोनित समेत गरेर 334 जना सांसद छन्। संघीय सांसदको खातामा राज्य कोषबाट मासिक पारिश्रमिक मात्रै 66,070 रुपैयाँ जान्छ। अझ भत्ता लगायतको 20,000 सेवा सुविधा पनि थपिँदा 86,000 हाराहारी मासिक एकजना संघीय सांसद पाल्न राज्य कोषबाट खर्च गर्नुपर्छ। संघीय संसदका सदस्यहरू पाल्न नै राज्यले प्रति व्यक्ति मासिक 10,32,000 र सबै संघीय सांसद पाल्न 2,87,22,000 रुपैयाँ खर्चिरहेको छ। 34 करोड 46 लाख एक वर्षमा र एक आवधिक निर्वाचनको समय अर्थात् 5 वर्षमा राज्यले सांसदको तलब भत्ता र सेवा सुविधामै 1 अर्ब 72 करोड रुपैयाँ खर्च गरिरहेको छ। संघीय संसदमा हुने यो खर्च जस्तै प्रदेश सांसद पाल्न समेत राज्य कोषबाट करोडौं खर्च भइरहेको छ। अझ प्रदेश पछि सांसदको तलब भत्ता र सुविधा फरक फरक छ। प्रदेश सभातर्फ सबैभन्दा बढी पारिश्रमिक बापत 63,020 रुपैयाँ मध्य प्रदेशका प्रत्येक सांसदहरूले लिने गरेका छन्। सबैभन्दा कम 52,200 लुम्बिनी र बागमती प्रदेशका सांसदले पारिश्रमिक लिन्छन्। यो बाहेक प्रदेश सांसदले 20,000 हाराहारी भत्ता लगायतका सुविधा लिने गरेका छन्। प्रदेश सभा सचिवालयहरूका अनुसार प्रदेश सांसदले सरदर प्रति व्यक्ति मासिक 74,000 तलब सेवा सुविधा बापतको पैसा बुझ्दै आएका छन्। यो तथ्याङ्कलाई खेलाउँदा प्रदेश सभातर्फका 550 सांसद पाल्न मासिक राज्य कोषबाट 4 करोड 7 लाख खर्च गर्नु परेको छ। यसले देखाउँछ सङ्घीय संसदभन्दा प्रदेश संसद पाल्न राज्यले निकै धेरै खर्च गर्नु परेको छ। वार्षिक रूपमा प्रदेश सांसदका लागि राज्यले 48 करोड 84 हजार खर्च जोहो गर्नुपर्छ। एउटा निर्वाचन सम्पन्न भएर अर्को निर्वाचन हुने बेलासम्मको 5 वर्षमा राज्य कोषबाट प्रदेश सांसद पाल्न नै 2 अर्ब 44 करोड बढी खर्च भइरहेको छ। अझ कर्मचारीको समेत तलब सुविधा जोड्दा देशको आम्दानी शासक र प्रशासक पाल्नमै सीमित हुने देखिन्छ।
पार्लियामेन्टमा एउटै पार्टीको सबल बहुमत आउँदाखेरि पनि पार्टी फुटेको इतिहास हामीहरूले यहाँ मात्र होइन अरू देशमा पनि देखेका छौँ। त्यसकारण प्रजातन्त्रमा पार्लियामेन्ट्री डेमोक्रेसीमा जहिले तहिले कुर्सी डगमगाएको हुन्छ।
सैद्धान्तिक
त्यो मात्रै होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकोमा पनि कुर्सी डगमगाएको हुन्छ, किनभने 2/3 बहुमतले इम्पिच गर्न सक्छ। त्यसकारण कुर्सी प्रजातन्त्रमा जहिले तहिले डगमगाउँछ,
यस मानेमा सैद्धान्तिक रूपमा प्रचण्डजीको कुर्सी डगमगाएकै छ।
सैद्धान्तिक रूपमा डगमगाउँछ। त्यसै बीच पनि कम डगमगाओस् र एउटा अलिकति स्थायित्व दिएर अब संसदको सार्वभौम संसदको चित्त बुझाएर अगाडि बढ्न सक्ने क्षमता नेताले राख्नु पर्यो, प्रधानमन्त्री भएको मान्छेले।
कुन प्रदेशका सांसद पाल्न कति खर्च? कोशी प्रदेश, प्रदेश सांसद संख्या 93, प्रदेश सांसदको प्रति व्यक्ति पारिश्रमिक 53,100, भत्ता लगायतको सेवा सुविधा जोड्दा आउने खर्च 73,000 हाराहारी। सांसदको तलब सेवा सुविधामा हुने मासिक खर्च 67,89,000। मधेस प्रदेश, प्रदेश सभा सदस्यको संख्या 107, प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 63,020 रुपैयाँ, भत्ता लगायतको सेवा सुविधा समेत जोड्दा हुने खर्च 83,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 88,81,000। बागमती प्रदेश, सांसद संख्या 110, प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 52,200, भत्ता लगायतको सेवा सुविधा समेत जोड्दा आउने खर्च 72,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 79,20,000। लुम्बिनी प्रदेश, प्रदेश सांसद संख्या 87, प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 52,200, भत्ता लगायतको सेवा सुविधा समेत जोड्दा आउने खर्च 72,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 62,64,000। गण्डकी प्रदेश, प्रदेश सांसद संख्या 60, प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 54,200, भत्ता लगायतको अन्य सेवा सुविधा जोड्दा हुने प्रति सांसद खर्च 74,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 44,40,000। कर्णाली प्रदेश, प्रदेश सांसद संख्या 40, प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 52,600, भत्ता लगायतको अन्य सेवा सुविधा जोड्दा हुने प्रति सांसद खर्च 72,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 28,80,000। सुदूरपश्चिम प्रदेश, प्रदेश सांसद संख्या 53, प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 56,500, भत्ता लगायतका अन्य सेवा सुविधा थपिँदा हुने खर्च 76,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 40,28,000। राज्यले सङ्घ र प्रदेशका 884 सांसद पाल्न मात्रै वार्षिक 1 अर्ब खर्च गर्नु परिरहेको छ। अझ 753वटा स्थानीय सरकारका जनप्रतिनिधिको बोझले यो खर्च खर्बौंमा पुग्ने गरेको छ। प्रदेश सभाको कामको बारेमा पचासौं प्रश्न तेर्सिएका छन्। उनीहरूको काम प्रभावकारी नभएको भन्दै यसलाई खारेजीको माग पनि उत्तिकै उठिरहेको छ। अझ यसमा हामीले प्रदेश प्रमुख, नीति आयोग, प्रदेश न्यायाधिवक्ता कार्यालय, मन्त्री र सांसदका सहयोगीको खर्चको हिसाब गरेका छैनौँ। जसको रकम र औचित्यको बारेमा यति धेरै प्रश्न छन्, त्यही प्रदेश सभाको नाममा वार्षिक करिब 50 करोड खर्च भइरहेको छ। यो देशले यति ठुलो अनुत्पादक खर्च कसरी धान्छ?
दलको झुन्ड, कार्यकर्ता एकदम स्वार्थ प्रेरित, स्वार्थ लोलुप झुन्ड, उनीहरूले राष्ट्रबाट चाहिँ दोहन गरेका छन्। ती जति त्यो नेताहरूले भनेको कुराहरूमा चाहिँ समर्थन गरेर चाहिँ अन्धाधुन्द समर्थन गरेर हिँड्ने चाहिँ प्रत्येक पार्टीका झुन्डहरू छन् नि, तिनीहरू भने चाहिँ राष्ट्रको ट्रेजरीबाट चाहिँ गरेर बसेको ट्रेटरहरू हुन्। तिनीहरूले चाहिँ त्यो हिसाबको बारेमा उनीहरूले चाहिँ संसारै यही हो भन्ने यिनै सर्टेन 8-10 हजार कार्यकर्ता जब छन् हामीसँग भने संसारै यो नेपालै यही हो भन्ने किसिमको सोचमा चाहिँ नेतृत्व तह छ।
समानुपातिक निर्वाचन प्रणाली खारेजीको माग। समानुपातिकको नाममा भर्ती केन्द्र खुल्यो, पढ्ने बहानामा 8 महिनामा 80,000 युवा विदेश गए। सिङ्गो देश आर्थिक मन्दीको मारमा परिरहँदा समानुपातिक सांसदको संख्या कटौती गर्नुपर्ने आवाज जोडले उठ्न थालेको छ। सार्वजनिक कार्यक्रममा मात्रै नभएर सङ्घीय संसदमा समेत समानुपातिक निर्वाचन प्रणाली राज्यका लागि बोझ भएको विभिन्न विषय विज्ञलाई ल्याउने बहानामा नेताका आसेपासे, नातागोता, सहयोग गर्ने व्यापारी बिचौलियालाई काखी च्याप्ने फोहोर राजनीति झाँगिएको भन्दै विरोध भइरहेको छ।
275 जनाको प्रतिनिधि सभा र 550 जनाको प्रदेश सभाको सङ्ख्या धेरै भयो, ठुलो भयो। यसलाई क्रमशः 165 र 330मा सीमित गरी निर्वाचन प्रणालीमा सुधार मात्रै गर्ने हो भने यो शासन व्यवस्थाको सबलीकरण र स्थायित्वमा खासै समस्या पर्दैन।
प्रतिनिधि सभाको 110 समानुपातिक सिट संख्या खारेज हुँदा मात्रै पनि राज्य कोषबाट मासिक 94,60,000 रुपैयाँ बचत हुन्छ। प्रदेश सभातर्फका 220 सांसदको संख्या घट्दा प्रदेश सभाले मासिक 1 करोड 62 लाखको व्यवहारबाट राहत पाउँछ। जनआन्दोलन 2 पछि राज्यलाई समावेशी चरित्रको बनाउने भनेर सबै निकाय र पदमा समावेशी स्वरूप धारण गरिएको थियो, तर संघीयताका तिनै संरचना राज्यकै निम्ति यति बेला बोझ बनिरहेका छन्। नयाँ नेपाल बनाउँछु भनेर कसम खाएका दलहरूको यस्तो हरकतबाट वाक्क भएका करिब 80,000 युवा विदेशमा पढ्ने बहानामा गत 8 महिनामा विदेश उडिसकेका छन्। यस्तै कामका लागि विदेश जाने युवा जनशक्ति हरेक दिन 3000 विमानस्थलबाट मात्र विदेश उडिरहेका छन्। नेपालमा यति बेला जम्माजम्मी राजनीतिक क्षेत्र मात्र फस्टाएको छ। बाँकी उद्योग धन्दा, कल कारखाना, व्यापार सबै सुकेनास लागेका बिरामी जस्ता भएका छन्।
शासक र प्रशासक पाल्न नै राज्य कोषले महिनामै अर्बौं खर्चिनु परेको अवस्था फेर्न तिनै शासक र प्रशासक सच्चिनुपर्छ। नागरिकको पीडा र कोर्स करेक्सनको सङ्केतमाथि थप व्यवस्था गरेर सकिने कि सच्चिने, नेताहरूको बेलैमा चेत खुलोस्। तपाईसँग कुनै गुनासो सुझावहरू भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हवस् त आजलाई बिदा भयौँ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।